स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
त्यो त्यतिखेरको हो जतिखेर कुनै रिडर सर्भे भएको छ। आजसम्म कुनै म्यागजिन, कुनै न्युज पेपर, कुनै टेलिभिजन्सले तपाईँलाई प्रत्यक्ष तपाईँ दर्शक श्रोतालाई आएर तपाईँलाई के चाहियो, कस्तो खाले न्युज चाहियो, के हुन्छ सोधेको छ? छैन। तर पस्की के रहेछ? More than 95% political related or gossips भन्नुहोस् या यावतका भन्नुहोस्। भन्नुको तात्पर्य टु वे कम्युनिकेसन छैन। त्यस्तो स्थितिमा हामी स्वास्थ्य पत्रकारहरूले जे पस्किरहेछौँ, जे सामग्री पस्किरहेछौँ, रिडरसिप भ्युवरसिप हेर्ने हो भने more than 70 to 80% carry गर्छ।
यो विश्वव्यापी मान्यता नै हो कि अरू प्रकारका पेसाभन्दा मेडिकल जर्नालिजमको चाहिँ विशेषता भनेको के हो भने मूलतः मेडिकल जर्नालिजममा लाग्ने मान्छेहरू अथवा स्वास्थ्य पत्रकारितामा लाग्ने मान्छेहरूको दुईटा उद्देश्य हुन्छ। एउटा भनेको जनतालाई सूचित गर्ने, अर्को हामी चिकित्साका लागि पनि सूचित गर्ने। उहाँले जनताका पक्षमा कुरा गर्नुभयो अवश्य पनि कि नेपालको चिकित्सा क्षेत्रमा नेपालको स्वास्थ्य पत्रकारिता निर्वाह गरेको भूमिका अथवा नेपालका चाहिँ सञ्चार क्षेत्रले गरेको भूमिका त त्यो इतिहासमा वर्णित भइसकेको कुरा हो। म धेरै कोट्याउन चाहन्न। हामी चिकित्साकर्मीहरूलाई पनि घचघच्याएर हुनुहुन्छ, पटक पटक उहाँहरूले हामीलाई सुझाव दिनुहुने गर्नुहुन्छ, हामीलाई गाइडेन्स दिने गर्नुहुन्छ, स्वास्थ्यकर्मीहरूलाई मार्गनिर्देशन पनि दिने गर्नुहुन्छ, संसारमा भए गरेका घटनाहरूको बारेमा पनि उहाँहरूले सूचित गर्ने गर्नु। त्यस अर्थमा पनि यो मेडिकल जर्नालिजम स्वास्थ्य पत्रकारिता भूमिका चाहिँ आम रूपमा नेपाली जनताका लागि मात्रै नभइकन हामी समग्र चिकित्साकर्मीका लागि पनि यो वरदान साबित हो भन्ने कुरा हामीले आत्मसात गर्नै पर्दछ।
मूलत हाम्रो देशमा ग्रामीण भेगमा त्यसमा पनि स्वास्थ्यको सुविधा लिन नसक्ने कमजोर आर्थिक हैसियत भएका ग्रामीण जनता सामु स्वास्थ्य सेवा पुर्याउनुपर्छ, यो हाम्रो चुनौती हो भन्ने सन्देश यहाँ चाहिँ प्रवाह भयो। हाम्रा कुना काप्चामा रहेका नेपाली जनताका लागि आधारभूत स्वास्थ्य सेवा पुर्याउनु पर्दछ। स्वास्थ्य सेवा नपाएर पीडित भइरहेका ती जनताका लागि, ती पिछडिएका गाउँका जनताहरू सुत्केरी हुँदाखेरि हस्पिटलसम्म पुग्न नसक्ने, स्वास्थ्य चौकीसम्म पुग्न नसक्ने, पुग्दाखेरि पनि नाङ्गो खुट्टा पुग्ने उहाँहरू ती दुर्दशापूर्ण स्थितिमा व्यतीत गरिरहेका, जीवन व्यतीत गरिरहेका ती सबैलाई ध्यानमा राखेर हामी सञ्चारकर्मीहरूले राज्यको नीति निर्माण गर्ने तहसम्मका सरकार, स्थानीय निकायहरू सामु हामीले ध्यानाकर्षण गराउनु पर्दछ। यो हामी सञ्चारकर्मी भएका नाताले हाम्रो यो पहिलो यो कर्तव्य हो भन्ने म ठान्छु।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।